पढाउने होइन साथीहरू, पढाउने भन्दा पनि सिकाउने कुरासँग सम्बन्धित छ अहिलेको पाठ्यक्रमले। अब कक्षा कोठा चाहिँ पढाइ थलोबाट सिकाइ थलोमा रूपान्तरण गर्नुपर्छ भन्ने कुरा छ। यो सिकाइ थलो कस्तो हो, के हो भन्ने बारेमा बिस्तारै हामी छलफल गर्दै गर्छौँ, किनभने जब सिकाइ 100% हुन्छ तब त्यो सिकाइ थलो हुने हो। त्यसैले सिकाइलाई 100% बनाउनका निम्ति हाम्रो कसरत जरुरी छ। अब यो अलिअलि छलफल गरेर म बल्ल विषय प्रवेश गर्छु। यो हाम्रो जम्मा क्रेडिट our कति हो? यो एक दिनको क्रेडिट our कति हो साथीहरू, भन्नुहोस् त?
एक दिनको 26 हो सर, 26।
26 हो।
26।
26।
एक दिनको 26 हो। वार्षिक कति हो? वार्षिक?
256।
अब 32ले गर्दाखेरि 832।
832।
हजुर, 32, ठिक छ। यसमध्ये नेपालीको चाहिँ कति हो? नेपाली क्रियाकलाप भनेको छ त्यहाँ, कति हो?
नेपालीको 5 हो।
5 हो सर, 5।
5।
हजुर, 5।
560।
यो कार्यघण्टा र पाठ्य घण्टामा चाहिँ के डिफरेन्स छ त साथीहरू?
कार्यघण्टा, एक कार्यघण्टामा 32 पाठ्य घण्टा हुन्छ।
साप्ताहिक हुन्छ कार्यघण्टा।
होइन, साप्ताहिक हुन्छ कार्यघण्टा सर।
पाठ्य घण्टा एक पाठ्य घण्टामा 32 कार्यघण्टा हुन्छ।
पाठ्य घण्टा।
ठिक छ, मैले यो साथीहरूको अब कति के छ त्यसबाट अगाडि बढाउन खोजेको हो। पक्कै पनि 32 घन्टाको समय अवधिलाई एक क्रेडिट our मानेको छ, एक पाठ्य घन्टा मानेको छ। अनि सरले भने जस्तै 32ले गुणन गर्दै गर्दा जति आउँछ 832 आउँछ, त्यो चाहिँ वार्षिक कार्यघण्टा हो। अब यो कार्यघण्टा भनेको वर्किङ our भन्छौँ हामी अङ्ग्रेजीमा, त्यो कक्षा कोठामा व्यतीत गरेको, कक्षा कोठामा काम गरेको समय अवधि हो। त्यसलाई हामीले 32 कार्यघण्टा बराबर एक पाठ्य घण्टा मानेका छौँ र एक पाठ्य घण्टा भइसकेपछि हामीले जम्मा 26 छ यो साप्ताहिक रूपमा, जसलाई हामी पाठ्य घण्टा भनेर भन्छौँ। र वर्षमा जाँदाखेरि 832 भन्ने भयो, नेपालीको 5 भन्ने पनि भयो। हामीलाई जम्मा दुईटाको 5 5 छ, बाँकी चाहिँ फेरि 4 4मा र सेरोफेरोको 8 छ। अब यति यो पाठ्यक्रम संरचनाको बारेमा पनि हामीले छलफल गरिसकेपछि अब अलिकति हामी यो व्यवहार कुशल सिपका बारेमा अलिकति छलफल गरेर नेपालीमा प्रवेश गरिहाल्छौँ। यो व्यवहार कुशल सिपलाई चाहिँ हामीले कसरी बुझ्ने होला?
5 29 भनेर सम्झिनलाई त्यही हो सर।
चाहिन्छ, तर सिप सँगसँगै पहिलो त महत्त्वपूर्ण पक्ष त यसले सिप भनेको छ। फेरि पाठ्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा यो कक्षा कोठामा मात्रै कार्यान्वयन नभएर यो चाहिँ फेरि हिँड्दा हिँड्दै पनि कार्यान्वयन हुने कुरा गरेको छ यसले। अब व्यवहार कुशल सिप भनेको जीवनमा आउने विभिन्न समस्यालाई समाधान गर्ने कुरा पनि भयो, अवसर र चुनौतीलाई पहिचान गरेर त्यसअनुसार व्यवहार गर्ने जुन सिप कला हुन्छ त्यसलाई हामी व्यवहार कुशल सिप भन्छौँ। मुख्य सिप 5वटा, त्यसभित्र 29वटा छ। क्रमशः हामी छलफल गर्छौँ त्यसको सन्दर्भमा। ठिक छ, त्यसको बारेमा हामी अलि पछाडि नै छलफल गर्छौँ। अब मैले अर्को एउटा हो, त्यसका अतिरिक्त यसले गरेर सिक्ने, सिकेर गर्ने भन्ने कुरा छ। अहिले क्लासरुममा यो कक्षा कोठा व्यवस्थापन गर्दै गर्दा हामीले पहिला पहिला भने जस्तो भौतिक व्यवस्थापनको कुरा मात्र यसले गरेको छैन, मनोवैज्ञानिक व्यवस्थापनको कुरा मात्रै गरेको छैन, शैक्षणिक व्यवस्थापनको कुरा मात्र गरेको छैन।
तिमी र म।
अहिलेको आधुनिक कक्षा कोठाले हाम्रो दुईटा कुरा प्लस गरेको छ साथीहरू। दुईटा कुरा भनेको एउटा अभिलेख व्यवस्थापन, यहाँ यो गर्नु जरुरी छ, किनभने हाम्रो त अहिले नियमित र निरन्तर मूल्याङ्कन भनेको छ, भोलि हामी यसको बारेमा छलफल गर्छौँ। यो भनेको अभिलेखलाई अनिवार्य रूपमा कक्षा कोठा व्यवस्थापन अन्तर्गत राख्नुपर्ने छ एउटा। दोस्रो कुरा चाहिँ
चलाउनु भएको छ कि मम्मी? त्यसलाई के गर्नु पर्दैन के यहाँनिर गर्ने आफ्नो।
यता प्रविधि व्यवस्थापन, अभिलेख व्यवस्थापन सँगसँगै मनोवैज्ञानिक व्यवस्थापन, भौतिक व्यवस्थापन र शैक्षणिक व्यवस्थापनको संयुक्त रूप मात्रै आधुनिक कक्षा कोठा हुन्छ। हामीले यसलाई मूल मन्त्रको रूपमा लिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले कक्षा कोठामा जाँदै गर्दा विद्यार्थीले सिकेनन् भन्दै गर्दा हामीले दुई चारवटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब अहिले बालमैत्री विद्यालयको अवधारणा पनि छ, सँगसँगै अहिले फेरि शान्ति विद्यालय, शान्ति क्षेत्रको कुरा पनि छ। अब विद्यार्थीको विकासात्मक परिवर्तनलाई पनि ख्याल गरेर अहिले चारवटा कुरामा ध्यान दिइन्छ साथीहरू। बल्ल हामी त्यस पछाडि नेपालीमा प्रवेश गर्छौँ। अब चारवटा भनेको कक्षा कोठामा प्रवेश गर्दै गर्दा एउटा विद्यार्थीलाई माया गर्ने, लभ, कन्ट्रोल, फ्रिडम, फन, चारवटा पक्षलाई, विद्यार्थीलाई माया पनि गर्ने, कन्ट्रोल पनि गर्ने, धेरै फेरि धेरै माथि पनि जान नदिने, भनेको मतलब अब अलिकति छाडा हुन नदिने अथवा अनकन्ट्रोलको वातावरण नबनाउने, यसो भन्न खोजेको हो।
बत्तीलाई पर्दैन।
फ्रिडम पनि स्वतन्त्र, जसरी बच्चाहरू मामा घरमा रमाउँछन् कक्षा कोठामा त्यसै गरी रमाउने खालको वातावरण सिर्जना गर्ने। अर्को कुरा फ्रिडम फन भनेको रमाइलोसँग सिक्ने वातावरण, यो चाहिँ हामीले असाध्यै ध्यान दिनुपर्ने पक्ष हो।
नगरपालिका हामी जानुपर्छ, उनीहरू
लभ, कन्ट्रोल, फ्रिडम, फन चारवटा कुरा कक्षा कोठामा ध्यान दिने। हाम्रो एक्टिभिटिजमा, व्यवस्थापनमा हामीले प्रविधिलाई पनि नजोडिकन अब सुकै छैन, प्रविधिलाई जोड्नै पर्छ। अभिलेखलाई व्यवस्थापन गर्नै पर्छ, किनभने निरन्तर मूल्याङ्कनका कुरा छन् अहिले।
अनलाइन पठाउँछु।
त्यो निरन्तर र नियमित मूल्याङ्कन भनेको हुनाले हामीले त्यहाँनिर जोड्नै पर्छ, दोस्रो कुरा होइन। त्यस पछाडि हामीले पहिला पहिला भने जस्तै शैक्षणिक व्यवस्थापनका कुरा र मनोवैज्ञानिक व्यवस्थापन सँगसँगै भौतिक व्यवस्थापन त छँदैछ। यी सबैको मिश्रणबाट मात्रै आधुनिक कक्षा कोठा व्यवस्थापन हुन सक्छ। र अघि नै भने जस्तो यो पढाउने भन्दा पनि अब सिकाइ मिल्नुपर्ने हुन्छ।
राघव सरको माइक्रोफोन अन अफ गर्नु नि सर।
झा सरको आयो है। अब त्यस कारणले हामीले कक्षा कोठा व्यवस्थापनलाई पनि नवीन ढङ्गले हेर्नुपर्छ, कक्षा कोठालाई पनि अब सिकाइ थलो बनाउनु पर्छ पढाइ थलोबाट भन्ने कुरा पनि रह्यो। छापामय कक्षा कोठाको अवधारणा पनि हो र यसमा उपचारात्मक शिक्षणको कुरा पनि छ। हामी क्रमशः आउने क्रममा छलफल गर्दै जान्छौँ। अब चाहिँ हामी नेपाली विषय क्रियाकलापमा जान्छौँ। अब यहाँ क्रियाकलाप क्रियाकलाप छ, हेर्नु होला है। यो एकीकृत पाठ्यक्रममा चाहिँ नेपाली भनेको छैन, नेपाली क्रियाकलाप भनेको छ, सेरोफेरो भनेको छैन, सेरोफेरो क्रियाकलाप भनेको छ। तपाईँ हरेक कुरा अङ्ग्रेजी क्रियाकलाप भनेको छ। भनेपछि यो पाठ्यक्रम भनेको क्रियाकलाप केन्द्रित हो भनेर अघि नै साथीले भन्नुभएको थियो, लर्निङ बाई डुइङ, यो क्रियाकलापसँग सम्बन्धित पाठ्यक्रम हो भनेर छ। क्रियाकलापलाई बेस बनाएर हामीले सिकाइ उपलब्धि कति कति अङ्क पायो होइन, अहिलेको मूल्याङ्कन पनि फेरि फरक छ, सिकाइका लागि मूल्याङ्कन हो, कसले कति अङ्क पायो भन्दा पनि मूल्याङ्कनलाई पनि सुधारात्मक ढङ्गले लाने प्रकृतिको छ, अलिक फरक दृष्टिकोणबाट आएको छ। अब हामी
सर, डर्निङ बाई लर्निङको बारेमा एकचोटि हजुरले बताइदिनुहुन्थ्यो कि सर?
हजुर यो गर्दै लर्निङ बाई डुइङ कि डुइङ बाई लर्निङ कि त्योभन्दा फरक भन्नुभएको सरले?
डुइङ बाई लर्निङ,
ए गरेर सिक्ने, सिकेर गर्ने, जुन हामी गर्दै जान्छौँ सिक्दै जान्छौँ, सिक्दै गर्दै दुइटै सँगसँगै लाने भन्ने आशय हो सर।
सिकेर गर्ने भने चाहिँ कस्तो?
कतिपय कुरा सिकेर झन् राम्रो बनाउन गरिन्छ नि सर। हामीले थर्ड नाइटको ट्रायल एन्ड एररमा पढाए जस्तो सुरुमा गल्ती हुन्छ, गल्ती गर्दै फेरि सिक्दै जान्छौँ भन्ने आशय सहितको हो सर।
ओहो।
ए म्यामको 12वटा भन्ने उत्तर अब म यताबाट देखिँदैन, कसैलाई देखिँदैन। विषय क्षेत्र कति छन् हजुरहरूलाई थाहा छ?
छवटा हो सर।
12वटा भने
हेर्दैछ सर, हेर्दै।
ए ए ए
मैले त त्यही 12वटा भनेको त्यही बुझेर
छवटा हो सर।
होइन है, होइन होइन, खोज्नुहोस् त।
मैले नबुझेर रहेछु के अरे सर, मैले त बुझाइरहन्छु त।
ल यो हामीले तिनवटा कुरा, शिक्षक निर्देशिका एउटा टिजी मेन त करिकुलम भइहाल्यो एक नम्बरमा, त्यसपछि सँगसँगै टिजी र वर्कबुक, तिनवटा कुरालाई चाहिँ विशेष ध्यान दिएर स्टडी गर्नुपर्छ है।
म त्यो विषय मैले त्यो टिभी ठिक्क पारेर हेरेको त्यही पनि मिलेन।
यो
11वटा होला सर, 11वटा।
हजुर राइट आन्सर भन्नुभयो हजुरले, ल ठिक छ। 11वटा भाषाको 11वटा छ। ल के के छ अहिले यहाँ भेटिहाल्नुहुन्छ। ल हेर्नुहोस् त के के रहेछ। 1-3 मा एकीकृत गरेका विषय क्षेत्रहरू यहाँ अब कसरी गरेको छ भन्ने कुरा नै आउँछ। यहाँ भिन्न भिन्न हुन त यो 2078 यो सुरुमा 2076 साल माघ 2 गते आउँदै गर्दाखेरि एउटा थियो, त्यसमा केही परिमार्जन चाहिँ 2079 साल 3 महिना 15 गते केही अलिकति सुधार चाहिँ भएको छ, तर मूलभूत रूपमा यिनै कुराहरू हुन्। यो संशोधन 79 साल 3 महिना 15 गते भएको हो। यो पाठ्यक्रम कार्यान्वयन गर्ने कुरा चाहिँ 2076 साल माघ 2 गते नेपाल सरकारबाट स्वीकृत भएको पाठ्यक्रम हो। यो एकीकृत चाहिँ माघ 2 गते हो। अब अर्को समग्र त 5/20 गते भनेर हामीले पढेकै छौँ, छलफल गरेकै छौँ। अब यसमा हेर्नुहोस् त के के रहेछ एकीकृत विषय क्षेत्रहरू। एकमा के के रहेछ, वर्ण रहेछ, म र मेरो परिवार भन्ने रहेछ, मेरो दैनिक जीवन भन्ने रहेछ, हाम्रो विद्यालय दोहोरेको रहेछ, हाम्रो वरपरको जीवजन्तु, हाम्रो वातावरण, मेरो सरसामान, मेरो सिर्जना, हाम्रो संस्कृति, सञ्चार प्रविधि, यस्तै यस्तै रहेछ।
सिकेको थिएँ मैले।
अब दुईमा यसरी हामीले हेर्न सक्छौँ के के एकीकृत विषय क्षेत्रहरू छन्। हामी थिम भन्छौँ नि, थिम यो थिम अथवा विषय क्षेत्रलाई चाहिँ कसरी बुझ्ने होला? धेरै त अहिले त बजार थिमको छ, थिम थिम भन्छन्, यो भने चाहिँ के हो फेरि? साथीहरू भन्ने प्रयास गरौँ त, के हजुरहरूले के बुझ्नु भएको छ?
छैन टाइप भएको।
सिकाइ उपलब्धिहरू हुन्छन् सर थिमभित्र।
थिम र सिकाइ उपलब्धि भने फरक हो नि।
थिम भने विषयवस्तु होला सर।
थिम भने विषयले समेटेको क्षेत्र होला सर।
विषय क्षेत्र, थिम भनेको विषय क्षेत्र हो।
यस्तो
त्यसलाई त पहिला पहिला हामीले त एकाइ भने जस्तो लाग्छ, पाठ भने जस्तो लाग्छ, किन अहिले थिम भने होला त? पहिला पहिला त हामीले एकाइ पाठ भन्थ्यौँ होइन?
काठमाडौँ लेख्नु।
अहिले चाहिँ हामी
कन्टेन्ट एरिया सर, विषयवस्तु क्षेत्र।
ठिक छ, ठिक छ, साथीहरूको बुझाइ ठिक छ। अब यसलाई अलिक क्लियरिफाई मात्रै गर्न खोजेको हो। पहिला पहिला चाहिँ हामी पहिला विषयगत हुँदाखेरि पहिला हामीले एकाइ छान्थ्यौँ, पाठ छान्थ्यौँ, अनि त्यसको डिटेलमा छलफल गर्थ्यौँ। अब यसमा चाहिँ पहिला कन्टेन्ट, अहिले यहाँ साथीले कन्टेन्ट एरिया भन्नुभयो, त्यही हो। पहिला हामीले कन्टेन्ट छानेर अनि विषय जोड्छौँ कि। पहिला हामीले घर भनेर छानिसकेपछि बल्ल घरलाई इङ्ग्लिसमा मिसाउन सकिन्छ कि सकिँदैन, होम हाउस भन्न सकिएला कि नसकिएला, अर्को फेरि नेपालीमा घर भन्न सकिएला कि नसकिएला, अथवा त्यो विषयवस्तुलाई फेरि हामीले सेरोफेरोमा जोड्न सकौँला कि नसकौँला, त्यो विषयवस्तुलाई हामीले अन्य अरू अङ्ग्रेजीमा नेपालीमा जोडिसकेपछि सेरोफेरोमा जोडिसकेपछि गणितमा जोड्न सकिएला कि नसकिएला।
सेयर गर्नु पर्यो भने ग्रुपमा लिङ्क भोलि म कसरी गर्ने सरले लिङ्क पठाउनु त्यस कसरी सेयर गर्ने सरले जुन पढाउँछ त्यो त्यही पहिला त्यो कसरी सेयर गरिदिने ग्रुपमा?
पहिला कन्टेन्ट रोजेर छानेर अनि बल्ल विषय जोड्यो भने त्यसलाई हामी विषय क्षेत्र भन्छौँ क्या। पहिला चाहिँ त्यस्तो थिएन, त्यसैलाई थिम भन्ने हो।
बाहिर जाउँ, यहाँ बाहिर जाने हो,
अहिले थिमगत मूल्याङ्कन गर्नुपर्छ। त्यसैले तपाईँले मूल्याङ्कन हेर्दै गर्दा भोलि हामी डिटेलमा छलफल गर्छौँ।
अब ब्याक जाने हो,
तपाईँको पूर्णाङ्क कति 700 900 पनि भेट्नुहुन्छ, 150 पनि भेट्नुहुन्छ।
खोइ फेरि कहाँ
अब यो सक्षमतामा आधारितमा पूर्णाङ्क जति पनि हुनसक्छ, अब तर प्रतिशत चाहिँ 100 नै हुन्छ है। अब यो ठिक छ, तपाईँहरूले बुझ्नु भएको कुरा ठिक छ।
न
यो कुरा गरिसकेपछि मुख्य आधारहरू भनेर यहाँ हेर्नुहोस् त, के पाउनुभयो यो स्लाइडमा?
यही फर्ममा थियो नि त। अनि सेयर कसरी गर्ने?
यही छ त, सेयर भइसकेको छ त।
हामी मैले गर्नुपर्छ फेरि।
समग्रमा भन्नासाथ बहुविषयको, किनभने सबभन्दा पहिला विषयक थियो, दोस्रो स्टेप मात्रै हो हाम्रो बहुविषयक भएको। यो त अब फिनल्यान्डतिर 1960मा फोगर्टी भन्ने मान्छेको कन्सेप्ट नेपालमा भर्खर 76 सालमा आइसकेपछि बल्ल एप्लाई हुन थाल्यो हो होइन। त्यो पनि परीक्षणको रूपमा भएका पनि छन्। डिटेलमा तपाईँहरूले करिकुलम हेरिहाल्नुहुन्छ। दुईवटा सिकाइ क्षेत्र भएका पनि छन् र विषयगत क्षेत्र एउटा मात्रै भएका पनि त्यसलाई विषयगत रूपमा भएका क्षेत्रहरू पनि छन्। यस्तो प्रकृतिको देखिन्छ। दुईमा त यो भयो, फेरि तिनमा फरक छ। हेर्नुहोस् त, तिनमा फरक छ। हामीले यो अब डिटेलमा करिकुलममा छ, यो डकुमेन्ट तपाईँहरूलाई आइहाल्छ, करिकुलममा पनि हेर्न सक्नुहुन्छ है।
सर।
हजुर सर।
हजुर।
यो स्लाइडले के भन्न खोजेको होला एकचोटि हेर्नुहोस् त साथीहरू।
स्लाइडै देखाएको छैन सर, are मात्र देखिरहेको छ।
अरू साथीले पनि देख्नु भएको छ?
यहाँ मात्रै हो।
देखेको छ।
देखेको छ।
त्यो म्यामकोमा के प्रब्लम?
शिक्षकको सहयोग चाहिने।
हजुर,
शिक्षकको सहयोगबाट गरिने रातो कलर होला।
हजुर,
पूर्ण सहयोग।
यतिखेर बल्ल देखेछ।
रातो कलर चाहिँ शिक्षकको पूर्ण सहयोगमा 50% होइन सर?
निलो कलर चाहिँ शिक्षकको चाहिँ पार्सियल सपोर्ट चाहिने सर।
हजुर।
अनि हरियो कलर चाहिँ विद्यार्थीले आफैले समूहमा मिसिएर गर्न सकिने खालको।
हजुर।
पियर एक्टिभिटीमा गर्ने।
र अनि अर्को लास्ट कलर चाहिँ त्यो सुन्तला अरेन्ज कलरको चाहिँ विद्यार्थी स्वयं आफैले पनि गर्न सक्छन्।
ल, सर म्यामहरू धेरै अगाडि हुनुहुन्छ, ठिक छ। यो कलरको बारेमा नै जान्नुपर्छ, किनभने अघि नै सक्षमता है भन्ने उसले जान्दछ, उसले सिक्दछ, सिक्ने कुरा हो र उसले त्यो घरबाट पनि सिकेको हुन्छ, हिँड्दा हिँड्दै पनि सिकेको हुन्छ। हामीले धेरै तरिकाबाट विद्यार्थीले सिकेको हुन्छ भन्ने कुरालाई यो स्लाइडको अगाडि हो।
दैनिक जीवनभित्र पर्ने कन्टेन्टहरू हुन्छ।
ल, एउटा कन्टेन्ट हो भन्ने कुरा आयो, कन्टेन्ट मात्रै छ र यसमा एउटा कन्टेन्ट त छ, तर कन्टेन्ट कसरी यहाँ पस्किएको छ हेर्नुहोस् त।
कन्टेन्ट चाहिँ विभिन्न विषयवस्तुहरूलाई समेटेको छ।
कन्टेन्टभित्र धेरै विषयवस्तुहरू अरू समेटिएको छ।
अब कन्टेन्ट सँगसँगै हामीले कन्टेक्स्ट पनि त्यो कहाँ के भइरहेछ भन्ने कुरा पनि आफ्नो परिवेशलाई पनि पाठ्यक्रमको ढाँचालाई बोलेको छ कि छैन एकचोटि निहाल्नुहोस् त।
त्यही भन्न खोजेको सर, नै बोलेको।
बोलेको छ सर, त्यही नै भन्न खोज्यौँ हामीले।
यो त एकदमै त्यो कस्तो भने हामी कन्सेप्ट
त्यो अघिकै कुरा त हो नि सर, अरू विषयसँग
सिकाइको सुनिश्चितता पनि हो है। अब साथीहरू यो सिकाइको सुनिश्चितता भन्ने कुरा चाहिँ एकीकृत पाठ्यक्रमले कसरी बताएको छ अलिकति साथीहरूको आइडिया सेयर गरौँ न।
अनि उसले उच्चारण गर्न सक्ने सिप पनि विकास हुने भयो।
हजुर, ओके, ठिक छ, भन्दै जानुहोस् त।
त्यो पठन सिप विकास भएपछि उसले चाहिँ त्यो विषयवस्तुको धारणा पनि बुझ्ने कोसिस गर्छ सर।
हजुर, अब म यो धेरै यसलाई नगइकन ठ्याक्कै हामीलाई चाहिने होइन, साथीहरूले भने जस्तै यहाँनिर के के रहेछ एकचोटि हेर्नुहोस् त ल। भाषिक तत्त्वगत क्षेत्रहरू, ध्वनि सचेतीकरण सरम्यामहरूले भन्नुभएको थियो, दृश्य बोध पनि भन्नुभएको थियो, लेख्य वर्ण सचेतीकरण आएन जस्तो लागेको छ है।
पठन प्रवाह, हो,
पठन प्रवाह,
पठन प्रवाह, पठन बोध, शब्द भण्डार, कार्यमूलक व्याकरण, लेखाइ।
अब हामी एक एक गरेर यही विषयवस्तुमा हामी बढी छलफल गर्छौँ, किनभने नेपालीमा यही होइन हामीले थोरै धारणागत पक्षमा छलफल गऱ्यौँ। अब यसमा गर्छौँ हामी। हजुरहरूसँग करिकुलम सँगसँगै बोक्नु भएको छ?
छ सर, छ।
एकचोटि मनन गर्नुहोस् त। वर्ण र
गरिरहेको त रहेछौँ नि सर, नथाहा भएको रहेछ नि।
त्यो गर्नु भएकै हो। ध्वनि सचेतीकरण भनेको
नथाहा भएको क्या सर।
अब वर्ण र शब्दमा रहेको ध्वनि सुन्ने, पहिचान गर्ने, त्यसै अनुसारको स्पष्ट उच्चारण गर्ने प्रक्रिया ध्वनि सचेतीकरण हो। यो किन त भन्दाखेरि शब्दमा रहेका ध्वनिहरूको पहिचान गर्न र भाषिक ध्वनिहरूको शुद्ध उच्चारण गर्न। अब बाँकी कुरा चाहिँ करिकुलममा खोज्नुपर्छ। अघि नै हामीले करिकुलम खोज्नुपर्छ भन्ने हिसाबले यहाँ त्यो क्रियाकलाप गराउन खोजिएको हो खासमा, किनभने विद्यार्थी।
अनि यसो नि सर, यो करिकुलममा क्षेत्र र क्रम त हेर्न जाने मैले होइन सर, त्यो उपलब्धि चाहिँ कहाँ गएर हेर्ने त सर?
हजुर,
त्यो फेरि त्यो त हाम्रो किताबमै हुन्थ्यो, उहाँ त सजिलो हुन्थ्यो।
होइन म्याम, करिकुलममा सिकाइ उपलब्धि तपाईँको किताबमा हुने होइन। सिकाइ उपलब्धि त तपाईँको करिकुलममै डिटेलमै छ, दुईटा छ त्यहाँ सिकाइ उपलब्धि भनेको छ, त्यो सँगसँगै सिकाइ उपलब्धिको विस्तृतीकरण भनेर पनि त्यहाँ पछाडि छ, हेर्नु होला। 27-28 पेज र कति 55-56 पेज।
होइन क्या सर, यो मूल्याङ्कन गर्ने चाहिँ यस्तो किताबै ल्याएको छ होइन सर, त्यो हेर्दै नहेरिकन त्यहीँबाट गर्छौँ क्या।
हजुर
ए देखेन सर, देखेँ देखेँ सर।
रोहित सर,
हजुर हजुर,
हजुरले एकचोटि त्यो चाहिँ अहिलेको भनेको करिकुलमलाई नै एकचोटि हजुरले स्क्रिन सेयर गरेर यहाँनिर छ भनिदिनु भयो भने एउटा मात्रै देखाइदिनु भयो भने ठ्याक्क सजिलो हुन्थ्यो होला सबैलाई।
ओके ओके, पहिला यसमा लगेर म त्यो पनि गरौँला। ल ठिक छ।
हस्।
करिकुलममा खोज्दा भेटिन्छ है साथीहरू, यसमा कुनै छैन, करिकुलममा छ होइन। ओके, अहिले हामी हेरौँला। पहिला यहाँ यो के हो भनेर हेरौँ, अनि प्रयोग गर्ने सामग्रीहरू के के हुन सक्छन्। अब अलिकति यहाँ अलि ठिक छ, यो सामग्री चयन गर्दा कसरी गर्नुहुन्छ साथीहरू एकचोटि सुनौ न होइन। त्यसैले चित्रका कुरा छ, हामीले चित्रलाई फोकस गरेका छ हाम्रो पाठ्यक्रमले, तर वास्तवमा शब्दपत्ती भनेको छ, श्रव्य दृश्य सामग्री भनेको छ।
हो नि सर।
अब मोबाइल पनि एकदमै प्रचलित शैक्षणिक सामग्री हो, यसलाई शिक्षामा प्रयोग गर्न सकिन्छ। अब रेडियोको कुरा भइहाल्यो। सम्भावित क्रियाकलाप के हुन सक्छ त भन्दा चित्र, चित्रकथा, शब्दका सुरु र अन्त्यको ध्वनि पहिचान, अक्षर जोडाइ र छुट्याइ, वर्ण थप शब्द निर्माण, यस्तो चाहिँ यो ध्वनि सचेतीकरण भयो। हेर्नु है, र एकजनाले जो कसको मिठो स्वर छ एकचोटि गाइदिन पाए म आभारी हुन्थेँ। सङ्केतक र विसङ्केतकको कुरा गर्छौँ, यहीँनिर यो आएको देखिन्छ। हेर्नुहोस् त के हो यो करेसामा कविता भनेर, कविता पनि एउटा विधि हुन्छ है।
क चिनाउने विधि।
उनीहरूले सिक्दै गएपछि त्यो पछाडिबाट ठेक्लाउँदै जाने होइन सर किताबको।
छैन सर, हुँदैन।
आजको लिडरले एकचोटि गाइदिनुहोस् त ल यसलाई, अनि सँगसँगै साथी राखेर गाएर अनि अर्को एकजना छुट्ला। यो एकजना विद्वानले के भनेका छन् भने कुनै पनि बच्चाले एक पटक भनेर जान्दैन अरे, 6 पटक भन्नुपर्छ अरे। 6 पटक सिकाएपछि बल्ल उसले एभरेजमा है, कतिले फेरि कोही एकदमै रेडियो टिप्या झैँ टिप्छन्, एकदमै यो एकदमै टिप्ने खालका हुन्छन्, तीक्ष्ण प्रकृतिका, कोही मन्द खालका हुन्छन्, अब कोही फेरि अलि सुस्त प्रकृतिका। विद्यार्थी त बहुविविधतायुक्त छ हाम्रो कक्षा कोठा। त्यस कारणले गर्दा हामीले विद्यार्थीको सबै पक्षलाई बुझेर एकैपटक भन्यो कोर्स सिद्धियो भन्ने ढङ्गले भन्दा पनि क्रियाकलाप केन्द्रित भएर सामान्यतया 5-6 पटक भन्दाखेरि बल्ल विद्यार्थीले बुझ्छ भन्ने भनाइलाई स्मरण गराउन चाहेको। अब हुन्छ म्याम, अब अहिले त्यस बाँकी कुरा अहिले पछाडि गरौँला हामी। हुन्छ, त्यसो गर्नु त।
हस् सर।
प्रब्लम बेस्ड पनि छ। अब बच्चाहरूलाई चाहिँ अहिले सरले भनेकै बढी उपयोगी मानिन्छ। त्यसका अतिरिक्त गीत विधि अहिले चाहिँ सबैभन्दा बढी गीत विधि, कथा कथन विधि, अहिले त विधिमा प्रविधि मैत्री कक्षा भनेर पनि भनेको छ, यी कुराहरू पनि छ।
जस्तो
9वटा विधि चाहिँ त्यसमा राखिएको छ करिकुलममा, हामीले करिकुलममा हेर्नुपर्छ। सरले भने जस्तै ती विधिहरू पनि छन्।
खेल विधि, खेल विधि पनि आवश्यक छ।
हजुर ठिक छ। खेलविधि एकदमै, खेलविधि सबैभन्दा बढी महत्त्वभित्र पर्छ। ल यहाँ हेर्नुहोस् त साथीहरू, अब यहाँ केही विधिहरू, यसलाई फुल स्क्रिन बनाइदिउँ है। अब प्रश्न छ नि हेर्नु त,
छ सर, छ।
ए सकिन्छ। प्रश्नोत्तर विधि अब हामीलाई थाहा नै छ, विभिन्न प्रश्नहरू राख्ने, जसले गर्दा विद्यार्थीको नेतृत्व विकास हुने, हेजिटेसन कम हुने हुन्छ, आवश्यकता अनुसार राख्न सकिन्छ। अहिले त मूल्याङ्कनको एउटा महत्त्वपूर्ण साधनको रूपमा चाहिँ यो प्रश्न गर्ने कुरालाई लिएको छ, प्रयोग गरेर देखाउने कुरा पनि भइहाल्यो। अध्ययन तथा खोज अघि नै हामीले गरेको थियौँ नि, योमा खोज्न लगाएको थियो, त्यो यो विधि अन्तर्गत पर्यो, अध्ययन गर्ने, खोज्ने। अन्तर्क्रिया हामीले गरिराखेकै छौँ। समूह कार्य अब आज त गर्न सकिएको छैन, हामीले ग्रुप ग्रुप बनाएर गर्न सक्छौँ। अब समूह पनि मिश्रित समूह हुनसक्छ, क्षमताका आधारमा हुनसक्छ, अन्य विभिन्न आधारहरूमा समूह कार्य गराउन सकिन्छ। कतिपय नाटकीय विधिहरू हुन्छन्, नाटक गरेर ड्रामाटाइजेसन भन्छौँ हामी, नाटक गरेर देखाउने विधिहरू पनि हुन्छन्, सामग्रीलाई फोकस गर्ने विधिहरू पनि हुन्छन्। अब कतिपय समस्याहरू आउँछन्, यो अहिले व्यवहार कुशल सिप चाहिँ महत्त्वपूर्ण भएको हुनाले हामीले समस्या समाधान सिप त्यहाँ सिकाउनु पर्ने हुन्छ। त्यस कारणले यो समस्या आइसकेपछि समस्याबाट भाग्ने भन्दा पनि समस्याको समाधान गर्नेतिर ध्यान दिनुपर्ने भएको हुनाले यो विधि पनि भइहाल्यो। कतिपय चाहिँ सोधपुछ गरेर पनि धेरै कुरा थाहा हुन्छ, त्यो भइहाल्यो। क्रमिक सिकाइ भर्खर अघि नै हामीले गरिसक्यौँ, लगायत अघि नै सरले भनेको विधिहरूलाई पनि जोडेर हामी भन्न सक्छौँ। ती आगमन विधि, परियोजना विधि एकदमै महत्त्वपूर्ण, खेल विधि, कथा कथन विधि, यो विधिलाई चाहिँ हामीले बढी उपयोग गर्नुपर्ने हुन्छ। अब क्रमिक सिकाइ होइन, हामीले अभ्यासै गरिसक्यौँ, यो के गर्नु परेन। अब यसमा हेर्नुहोस् त, यो प्रारम्भिक कक्षामा पढाइ सिप सिकाउने सिद्धान्त भनेर यसमा के बुझ्नुभयो एकचोटि घोत लिनुहोस् अनि छलफल गरौँ।
सर मैले सुनिनँ, फेरि एकचोटि भन्नु त हजुरले।
हजुर यो स्लाइडमा हामीले के बुझ्यौँ एकचोटि यसो सोचेर भनौँ भनेको। हजुर सुन्नुभयो सर?
सुन्न त सुने सर, मेरो मोबाइलबाट हो सायददेखि।
यहाँ विद्यार्थीको क्षमता नबुझिकन हामीले उनीहरूको उमेरको कुरा धेरै अब ठुलो कक्षालाई जस्तो गरेर सिधै विषयवस्तु पस्कने कुरा गर्दाखेरि गाह्रो हुन्छ। त्यसैले विद्यार्थीको तह के हो भन्ने कुरा नि ख्याल गर्नुपर्छ, क्षमता के छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ, अझ रुचिलाई पनि ख्याल गर्नुपर्छ। त्यो अनुसार शिक्षकले प्रदर्शन गर्ने। ऐना हामीले I do भनेका थियौँ यो स्टेपमा, पहिला चाहिँ मूल्याङ्कन गर्ने विद्यार्थीको क्षमताको लेखाजोखा गर्ने, अवस्था बुझेर विद्यार्थीले त्यो अनुसार प्रदर्शन गर्ने, नमुना प्रदर्शन आई डुका कुरा गर्ने, अनि विद्यार्थी र शिक्षक सँगसँगै गर्ने भनेपछि हामीले we do गरिसक्यौँ, त्यही नै भइहाल्यो। अनि विद्यार्थीले गर्ने र शिक्षकले सहयोग गर्ने भने you डुको कुरा गऱ्यौँ। यसलाई हाम्रो यो एकीकृत पाठ्यक्रम त तपाईँले कतिको अध्ययन गर्नुभएको छ, यो टावाको सिद्धान्तबाट आएको होइन, यो टायलर भनेर हामी पाठ्यक्रमका पिता भन्छौँ उनीबाट आएको होइन। यो चाहिँ गार्डनर भनेको तपाईँहरूले सुन्नु भएको छ, गार्डनर अनि भिगोत्स्की, यिनीहरूको सिद्धान्त चाहिँ यहाँ अगाडि आएको देखिन्छ। हामीले भिगोत्स्कीको कन्स्ट्रक्टिभिजममा हामीले के पढाएका छौँ भने, कन्स्ट्रक्टिभिजममा के गरेका छौँ भने, अनि त्यो भिगोत्स्कीको कन्स्ट्रक्टिभिजममा स्क्याफोल्डिङ भनेर एमकेओ भनेर त्यसका धेरै सिद्धान्तहरू छन् कि यो करिकुलम भनेको चाहिँ भिगोत्स्कीले भनेको सामाजिक र सांस्कृतिक पक्षबाट सिकाइ हुन्छ भन्ने कुरा चाहिँ विगोत्सीको त्यो थियोरीले भनेको कुरा, त्यो थ्योरीलाई आत्मसात गरेर यो एकीकृत पाठ्यक्रम अगाडि बढेको देखिन्छ कि। त्यसैले विद्यार्थीलाई चाहिँ समाजबाट सिकाउने, संस्कृतिबाट सिकाउने शिक्षक मात्रै त्यसको जिम्मेवार होइन, अभिभावक शिक्षा दिने कुरा चाहिँ हो। शिक्षक पनि एउटा बाटो हो। त्यसैले शिक्षकले सहयोग गर्ने कुरालाई गरेको छ, यो चाहिँ युट्युबको कुरा। त्यस पछाडि शिक्षकको क्षमता, योग्यता, रुचि पनि हो, त्यो चाहिँ अन्तिम बुँदामा छ। हामीले करिकुलमलाई हेरेर त्यहाँ 7वटा बुँदामा दिएका छन्, त्यसका आधारमा विधि छनौट गर्ने हो। अब त्यो विधि अन्तर्गत के के विधि भन्दाखेरि हाम्रो करिकुलमले 9वटा विधि दिएको छ। 9वटा विधिमा पहिलो चाहिँ हामीले खेल विधि भन्यौँ, गीत विधि भन्यौँ, कथा कथन विधि भन्यौँ। अघि नै सरले धेरै राम्रो कुरा गर्नुभएको छ, आगमन विधिको पनि एकदमै महत्त्व, अब निगमन होइन आगमनतिर जाने हो। यसरी हामीले विद्यार्थीलाई जुनसुकै विधि छनौट गरे पनि केन्द्रबिन्दुमा राख्ने हो, विद्यार्थीको सुप्रिमेसीलाई स्वीकार गर्ने हो, त्यो अनुसार जाने हो। त्यसैले यहाँ दिएका विधि प्लस अघि नै हामीले भनेका विधिहरूलाई अगाडि बढाउँदै जाने हो भन्ने कुरा हो है।
सर, मैले हजुरलाई एउटा रिक्वेस्ट गरेँ है।
भन्नुहोस् त, त्यससँग सम्बन्धित, तर नेपाली विषयसँग सम्बन्धित भए पनि हामीले त्यहाँ आवश्यकता अनुसार कन्सेप्ट क्लियर गर्दै गएका छौँ म्याम।
ए हुन्छ सर, thank you sir.
है।
Sir, अघि हजुरले ज्यादै महत्त्वपूर्ण एउटा सवाल निकाल्नु भएको थियो, सहजीकरण र शिक्षण भन्ने कुरा, त्यसलाई अलिकति छलफल गर्न मिल्छ भने राम्रो हुन्छ।
ए एकदम एकदम मिल्छ नि गुरु, किन नमिल्नु?
एकदम सार कुरो निकाल्नु भएको थियो सरले।
ए मैले त्यहाँ छुटाएको छु। ए त्यो एकदमै ख्याल गर्नुपर्ने कुरा, श्रव्य दृश्य बोध। मैले अघि नै भने न्युमेरेसी रिसर्चका अनुसार त्यो इआरओले लिने हो, त्यो कति 2019-20 तिरको 10.3% विद्यार्थीले कक्षा 3 को विद्यार्थीले अक्षर चिनेनन् भन्ने तथ्याङ्क अघि न सरले पनि के एउटा भन्दै हुनुहुन्थ्यो, त्यस्तो तथ्याङ्क छ। भनिसकेपछि हामीले यो नेपाली पढाउने होइन सिकाउने, सुरुदेखि मैले भन्दै आएको छु सिकाउने, त्यसमा हामीले ध्वनि सचेतीकरणका सन्दर्भमा छलफल गऱ्यौँ। अब श्रव्य दृश्य के हो र यसका क्रियाकलाप के हुन्छन्, अघि नै हामीले के पनि भनेका छौँ भने यो सक्षमतामा आधारित पाठ्यक्रम छ, क्रियाकलाप चाहिँ हामी पुरानैमा छौँ, त्यसकारण मिलेको छैन है भन्ने कुरा पनि अघि नै हामीले निकालेका छौँ। त्यस कारणले हाम्रा क्रियाकलाप के र कसरी जान्छ भन्ने कुरा पनि हामी हेर्छौँ। अब पहिलो कुरा त यो भने साथीहरू,
त्यहाँ चित्रमा चाहिँ शिक्षकले पनि नमस्ते गर्दैछ,
देखाइ छैन सर।
कक्षा कोठा,
एउटा चित्रमा विद्यार्थीहरू नमस्ते गर्दै हुनुहुन्छ।
कक्षा कोठाभित्रको चित्र छ एउटामा।
अघिल्लो चित्रमा चाहिँ कक्षा कोठाको भित्रको चित्र छ।
अर्कोमा कक्षाको त बाहिरको चित्र जस्तो देखिन्छ, शिक्षक र विद्यार्थीको भेटघाट भएको प्रसङ्गमा।
अब हाम्रो यहाँ टाइटल के थियो हेर्नुहोस् त,
श्रव्य दृश्य
श्रव्य दृश्य बोध।
ल हेर्नुहोस् है, श्रव्य भनेको श्रव्य दृश्य,
सुनेर हेरेर बुझ्ने।
हो। ल अब यो चित्र त्यसैको उदाहरणको रूपमा दिएको हो कि हेर्नुहोस् त, यहाँ अब सुन्ने कुरा त यहाँ छैन, हेरेर बुझ्ने कुरा त छ नि त, होइन?
दृश्य बोध हुने
त्यसरी यहाँ दोस्रो कुरामा साथीहरू के गर्दैछन्, नमस्कार गर्दैछन् नि त, होइन?
हो सर, हो।
हो सर।
हो, त्यसैको आधारमा दिएको हो।
दृश्य दुइटै भइहाल्यो नि सर। अब जस्तै नमस्कार भन्नुभयो अथवा गुड मर्निङ भन्नुभयो सर, बच्चाले नि ठ्याक्कै त्यही कपी गरिहाल्यो के, बोलेर नि गर्यो, देखेर नि गर्यो।
हजुर ठिक हो, ठिक हो, यही देखाउन खोजेको हो है यसलाई। अब यो चित्र हेर्नुहोस् त, साथीहरू यो चित्रमा के पाउनुभयो?
चाहिँ आमाले त्यहाँ चाहिँ छोरीलाई कपाल बाँड्दै हुनुहुन्छ, अब विद्यालय जाने तयारी जस्तो देखिन्छ सर।
घर करेसा बारी, विद्यालय पोसाकमा हुनुहुन्छ नानी।
अनि त्यहाँ रुखमा चाहिँ फलफुलहरू चाहिँ अब फल्दा देखिन्छ, यो कटहरै जस्तो देखिन्छ।
करेला, एकापट्टि त करेला पो झुन्डिरहेको छ।
त्यो उतापट्टिको बोटमा करेला फल्दा छ।
हो, यही हामीले अरू केही होइन सर। हेर्नु त, एउटा यहाँ म भन्छु भाइ लेखेको छ, दिदी, बहिनी, दाजु, आमा, बुवा, हजुरआमा, हजुरबुवा भनेर लेखेको छ। हेर्नु त, यो पहिलो यहाँनिर ध्वनि सचेतीकरणका कुरादेखि लास्टमा लेखाइसम्म, रिडिङ, राइटिङसम्म जाने कुरा लेखाइसम्म पुग्छ। अनि बोल्ने कुरा पनि छ। त्यस पछाडि हामीले यी सबै 8वटा त्यो तत्त्वगत क्षेत्र चाहिँ 8वटा हो भनेर बुझ्नु होला। त्यस पछाडि यसमा हामीले केही अभ्यास गर्ने कोसिस गऱ्यौँ, कतिपय साथीहरूले खोज्नुभयो, यो एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै
त्यो चाहिँ मैले बुझेकै छैन सर।
अझै
अझै नबुझे त हो त सर, त्यो ऊ हेर्न नि नजानेको, यो पनि नबुझेको।
ए हस्, ल तपाईँलाई म अब अर्को यो करिकुलम नै लर ट्याक्क देखाउनु, यो स्क्रिनसट गरेर राख्नु त पहिला।
मैले गरिसकेँ सर, अघि 3 चोटि गरिसकेँ, गरिरहेको छु यो।
ए ल हस्
अझ नि हेर्ने बेलुका अझै हेर्ने प्रयास गर्छु सर, सकेसम्म सिक्छु।
हस् हस्, म यो अहिले देखाउँछु तपाईँलाई। यो खोज्ने सिकाइ उपलब्धि कहाँ छ, पाठ्यक्रममा खोज्ने, पाठ्यक्रममा खोज्नु होला।
ल भरे मेरो काम यही हो सर, म खोज्छु राम्ररी।
भेट्नु भएन भने म तपाईँलाई त्यो करिकुलम ट्याक्कै मसँग डाउनलोड गरेर राखेको छ, त्यो पेजमा पुगेर म देखाउँछु। तर यो क्वेसनहरू चाहिँ फेरि त्यहाँ देखाउँदाखेरि तपाईँले स्क्रिनसट गरेर राख्नुभयो भने सजिलो हुन्छ।
हुन्छ सर, म लेख्छु, भरे रेडी बनाएर राख्छु, अब भोलि क्लासमा यो क्लियर हुन्छ म।
त्यहाँ हस्, के अस्पष्ट भयो भने फेरि सोध्नु होला, क्लियर भएर, किनभने हामी 100% सिकाइ भनेर सक्षमता भनिरहेछौँ, फेरि हामी अल्झ्यौँ भने त स्पष्ट हुँदैन। यो एकचोटि हेर्नु होला, क्षेत्र र क्रम सबै खोज्न, यसले खोज्न मात्र खोजेको छ है। यो स्लाइडले यहाँनिर केही खोजेको होइन, खोजेर कसरी गर्ने भन्न खोजेको छ यहाँनिर। यो अब ध्वनि सचेतीकरणको बारेमा हामीले यहाँ गऱ्यौँ, यसका क्रियाकलापहरू यो भनेको वर्ण र शब्दमा रहेको ध्वनि सुन्ने, पहिचान गर्ने होइन, त्यसै अनुसारको स्पष्ट उच्चारण गर्ने आदि आदि कुराहरू भयो। क्रियाकलाप यसरी गर्ने भन्ने कुराहरू भइहाल्यो। चित्र र चित्रकथा, शब्दका सुरु र अन्त्यका ध्वनि पहिचानका कुरा, अक्षर जोडाइ र छुट्याइ गर्ने कुरा, यी कुराहरू यो ध्वनि सचेतीकरणका कुराहरू भयो। अनि यसरी गर्ने भनेर पनि हामीले भन्यौँ। यो कसरी गर्ने त भन्दाखेरि यस्तो यो एक्टिभिटिजले होइन हामीले भनिराखेका छौँ, सक्षमतामा आधारित पाठ्यक्रम छ, सिकाइका लागि मूल्याङ्कन छ, तर हाम्रो चाहिँ पुरानै ढर्राको सिकाइ छ। त्यस कारणले त्यसलाई चाहिँ सिकाइमा सुधार गर्नका निम्ति यो चाहिँ अभ्यास सुधार गर्नु छ। अभ्यास सुधार गर्नका निम्ति हामी यसरी गर्न सक्छौँ भन्यौँ हामीले। दोस्रो यसरी गऱ्यौँ। अनि कोडिङ डिकोडिङ अथवा हामीले के पनि भन्यौँ, सङ्केतक र विसङ्केतकको बारेमा यो बाट बुझ्यौँ, किनभने पहिलो अक्षर हुँदै गर्दाखेरि त्यो सङ्केतकको रूपमा कोडिङको रूपमा आयो, त्योबाट अरू शब्द व्युत्पन्न हुने कुरा विसङ्केतकको रूपमा आयो। यसलाई अब स्पष्ट हुनुहुन्छ होला। अब त्यस क्रममा फेरि शैक्षणिक विधिहरू के के हुन् भन्ने कुरा गऱ्यौँ। एकजना सरले धेरै राम्रो भन्नुभयो, आगमन विधि, खेल विधि लगायतका विधिहरू अहिले जुन छन्, प्रदर्शनी विधि लगायत यी विधिहरू, सिकाइ श्रृङ्खला पनि महत्त्वपूर्ण हो भनेर हामीले छलफल गऱ्यौँ। यो क्रमिक सिकाइ के हो भनेर I do, we do, you डूको कुरा पनि गऱ्यौँ। यो सँगसँगै कसरी अब यो सिद्धान्त के हो त भन्ने कुरामा सबभन्दा पहिला विद्यार्थीको क्षमताको लेखाजोखा गर्ने हो, त्यस पछाडि टिचरले प्रदर्शन गर्ने हो, अनि शिक्षक र विद्यार्थीले सँगसँगै गर्दै जाने, अनि त्यसलाई स्क्याफोल्डिङ भनेर भिगोत्सीको सिकाइ सिद्धान्त तपाईँहरूले याद गर्नुभयो होला, स्क्याफोल्डिङ भनेको छ, त्यतातिरबाट टेवा दिने हो, शिक्षकले सहयोग गर्ने हो। फेरि मूल्याङ्कन गरेर यो नबुझेसम्म विद्यार्थीले सामान्यतः एकचोटि खर्र भन्दैमा बुझ्छ भन्ने हामीलाई लाग्दैन, कम्तीमा 6 पटक चाहिँ विद्यार्थी प्रश्न गर्नेसम्म जाँदाखेरि त्यहाँसम्म जानुपर्छ। यद्यपि कसैले 2 पटक 3 पटकमा पनि जान्लान्, फेरि त्यो चाहिँ फेरि 6 नै पटक लाग्ने भन्ने त होइन, कसैले 2 चोटि नै 3 चोटिमै जान्न पनि सक्छन्। यो पनि हामीले गऱ्यौँ। त्यस पछाडि अब यसमा यसलाई सिकाइको रणनीति हो। सबभन्दा पहिला नियन्त्रण हुँदैन टिचर आफैले गर्दा, अनि थोरै मात्र नियन्त्रण हुन्छ, आवश्यकता अनुसार नियन्त्रण हुन्छ। यो होइन हामीले अभ्यासै गरे हुनाले मैले यसलाई भनिनँ, होइन यसलाई भनिनँ। नमुना प्रदर्शन कक्षामा भए हामी गर्थ्यौँ, यहाँ अनलाइनमा गर्न यो अलिकति गर्न मिलेन। अब श्रव्य दृश्य भन्ने कुरा हामीलाई थाहा भयो। श्रव्य दृश्य भनेको श्रव्य र दृश्य सामग्रीका आधारमा मुख्य मुख्य विषयवस्तु वर्णन गर्ने यो अभ्यासात्मक क्रियाकलाप हो भन्यौँ। अब किन त भन्दाखेरि श्रव्य दृश्य सामग्रीका आधारमा हावभाव र अभिनयसहित मौखिक प्रस्तुति हो भन्यौँ। अब यो सँगसँगै फेरि कक्षा कोठामा त बहुभाषिक विद्यार्थी पनि हुन्छ, ती विद्यार्थीको सिकाइलाई सबलीकरण गर्ने, टेवा पुर्याउने भनेको त हो नि। सबलीकरण भनेको सुदृढीकरण गर्ने भनेको त हो नि। अहिले हामीले टेवा पुर्याउने भन्यौँ, स्क्याफोल्डिङ भन्छौँ, सबलीकरण अझ राम्रो बनाउने, सुदृढ गर्ने भनेको हो। किनभने त्यो अब अर्कै भाषाको छ भने उसलाई अलिक गाह्रो हुनसक्छ। अनि दृश्य सामग्रीका आधारमा मुख्य मुख्य विषयवस्तुहरू पहिचान गर्ने भन्यौँ। श्रव्य दृश्य सामग्रीका आधारमा हावभाव र अभिनयसहित मौखिक प्रस्तुति गर्ने, यो पनि भन्यौँ हामीले, होइन। अनि मौखिक वर्णन गर्ने, प्रश्नोत्तर गर्ने, समानता र असमानताहरू छुट्याउने, होइन, लिखित वर्णन गर्ने कुरा पनि गऱ्यौँ। त्यस सँगसँगै प्रयोग गरिने शैक्षणिक सामग्रीहरू चित्र हुनसक्छ, वास्तविक वस्तु हुनसक्छ, यी सामग्रीहरू पनि हामीले छलफल गऱ्यौँ। अब अघि नै साथीहरूले भने जस्तै नो कस्ट पनि हो, लो कस्ट पनि हो। सबभन्दा राम्रो त वास्तविक वस्तु हो, अनि श्रव्य दृश्य त राम्रो भइहाल्यो, त्यस सँगसँगै चित्र पनि हो भनेर हामीले भन्यौँ। धेरै चित्र दिएको छ। अब यो चित्र हेरेर हामीले यो अघि नैको क्रियाकलाप गराउने अभ्यास, श्रव्य दृश्य बोध गराउने अभ्यास गर्नुपर्छ। अब त्यस सँगसँगै यो लेख्य वर्णमा गयौँ हामी। केही साथी छुट्नु भएको हुनाले मैले सरस्वती भन्न खोजेँ है। ध्वनि र सङ्केतको सम्बन्ध गराएर वर्ण चिनेर लेख्ने, तपाईँहरूलाई इक्जाममा यस्तै कुराहरू पनि सोध्छ है, याद गर्नु होला। ध्वनि र वर्णको सम्बन्ध पहिचान गर्ने, क्रम मिलाएर वर्ण र पढ्न सक्ने भन्ने कुरा गऱ्यौँ। अब कसरी गर्ने त भन्दाखेरि यसलाई शब्द पहिचान गर्ने, उच्चारण गर्ने, लेख्ने भनेर भन्यो। यो स्लाइड आइहाल्छ, बुझिहाल्नुहुन्छ। यसलाई यसरी थोप्ला दिएर हामी लेख्य वर्ण सचेतीकरण गर्न सक्छौँ भन्ने कुराहरू रह्यो। पठन प्रवाह, पाठ कसरी पढ्छ भन्ने कुरा भयो, त्यो सानो कुराबाट गर्ने, आँखाको र मस्तिष्कको गति यति र लय मिलाएर गर्ने, वर्णहरूको पठन गर्ने, शब्दहरूको गर्ने, अन्तमा वाक्य र अनुच्छेद गर्ने, त्यहाँसम्म जाने हो भन्यौँ। अब यसलाई कसरी गर्ने भन्दा यो रणनीति हो पनि भन्यौँ हामीले। सस्वर नमुना पठन पनि भन्यौँ, साझा पढाइ पनि भन्यौँ, जोडी पढाइ पनि भन्यौँ, स्वतन्त्र पढाइ पनि भन्यौँ। यो सँगसँगै पढ्नुहोस्, साथीलाई सुनाउनुहोस् भन्ने कुरा पनि आयो, अनि शब्द भण्डारका कुरा पनि आयो। अब यो अर्थको बोध गर्ने क्षमता, शब्द बुझ्ने र शब्दको अर्थ बोध गर्ने क्षमता नै शब्द भण्डार हो भन्यौँ होइन। अब यसलाई कसरी कसरी गर्ने भन्ने कुरा पनि हामीले यहाँ छलफल गऱ्यौँ। यसका अब स्रोतहरूको बारेमा पहिलो श्रेणीका शब्द, दोस्रो श्रेणीका शब्द, तेस्रो श्रेणीका शब्द पनि भन्यौँ। यसरी हामी छलफल गर्दै थियौँ। अब यो सँगसँगै यहाँ जोडा मिलाउने कुरा, गोलो लगाउने कुरा पनि गऱ्यौँ। पठन बोध भने पढेर बुझ्ने कुरा भनेर पनि हामीले यसमा स्पष्ट भयौँ। कुनै पनि लिपिबद्ध सामग्री पढेर बोध गर्ने कुरा चाहिँ पठन बोध हो भन्यौँ। यसको मुख्य उद्देश्य चाहिँ ज्ञान हासिल गर्ने है, पढेको कुरा ज्ञान हासिल गर्ने भन्ने कुरा भयो। अब योबाट हुन्छ भन्ने कुरा गइसकेपछि यसरी प्रश्न कतिको बुझ्यो भनेर त प्रश्न गर्नु पर्यो। कार्यमूलक व्याकरणका बारेमा पनि हामी स्पष्ट भयौँ। व्याकरणलाई नियमहरूमा केन्द्रित गरेर परिभाषा र उदाहरणद्वारा पुष्टि गर्ने भन्ने कुरा पनि आयो। विद्यार्थीलाई त्यागी विद्यार्थीहरूमा उदाहरण र प्रयोगका आधारमा सम्बद्ध पाठभित्रबाट नियम खोजी गर्ने भनेर पनि यसलाई भन्यौँ हामीले। अब यो आइसकेपछि हामीले यो अभ्यासै गऱ्यौँ, लेखाइको कुरा पनि गऱ्यौँ, के हो भन्ने कुरा पनि गऱ्यौँ र हामी यहाँ अन्त्यमा पुग्यौँ। अब यससँग सम्बन्धित आज केही जिज्ञासा छ, थप जिज्ञासा भयो भने त त्यो विषयगत भइगयो नि। एकीकृतको मोडलले त हरेक विषयहरू मिल्दा थिमहरू होइन, हामीले यहाँ भनेको छौँ। यहाँ माथि केही केही यहाँ थिमहरूको बारेमा कसरी जाने भन्ने कुरा, एकीकृत सिकाइ सहजीकरण। अब हामी सहजीकरणतिर जान खोजेको हो। यस्ता केही चारवटा अनि दुईटा भनेर। अब यहाँ हेर्नुहोस् त, यसमा चाहिँ के हो, अघि नै यस्तो हामीले हेरेका थियौँ पनि कहिले अलिअलि कुरा उठाएको छ। यसलाई हेर्नुहोस् त, छड्के अगाडि बढाउँ, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा आयो यहाँ। यी कुराहरूलाई होइन म्यामले भने जस्तै के केमा प्रयोग गरिने रहेछ हेर्नुहोस् त। यहाँ टी बनाउन प्रयोग गरिने र अक्षर चिन्ने हो, अब बजार गएर अन्न किन्ने हो, निधारमा अक्षता टिकी लगाएर असारमा नाच्ने हो, गीत गाएर, आमा आई आउनुभयो, आमा लिई आउनुभयो, आहा कपडा, बुवा आई भनेर हामीले छलफल गरिराखेका छौँ। अब यहाँ आइतबार हप्ताको पहिलो बार हो भनेर यहाँ कलरले छुट्याएको छ हेर्नु है, 1 2 3 4 5 6 7 अङ्क पनि छ। अनि सोमबार दोस्रो बार हो 2ले जनाएको छ, मङ्गलबार तेस्रो बार हो भनेर यसरी राखेको छ। यो 7 बार यहाँ गणितका मेरो गणित अन्तर्गत पृष्ठ सङ्ख्या 177 मा छ, यसरी हेर्न मिल्छ। अब अर्को यता सेरोफेरो कुरा पनि छ, कति राम्रो मुहार बिहान उठी धोएको, कोरी बाटी कपाल, यो हामीले एउटा थिमको गरिरहेको, मेरो दैनिक जीवनको गरिरहेछौँ है। मेरो दैनिक जीवनमा यहाँ इङ्ग्लिसको, नेपालीको, गणितको यो सबै सेरोफेरोको छ। अब कार्यपुस्तकमा यसको प्रयोग कसरी गरेको छ भनेर यहाँ छ। ल हेर्नुहोस् त, के पाउनुभयो यसमा? अक्षर होला। अंशुमाले औषधि बोकी ल्याइछ, औजारले औषधि घाउमा लाइछ, औषधि दुख्ने घाउमा हामीले पात्र भने व्यक्ति भयो यहाँ अहिलेलाई, घटना हजुर।
घटना, दुर्घटना, दुर्घटना, सामान्य दुर्घटना कुराहरू।
अर्को इङ्ग्लिसमा पनि छ हेर्नुहोस् त, के हेर्नुहोस् त, त्यहाँ फरक छ नि।
The boy steps on the girl's leg there.
त्यहाँ हेर्नु त, त्यहाँ यो सबै हामीले कार्यपुस्तकमा भएको कुरा गरिरहेछौँ। जोडा मिलाउनुहोस् भनेको छ हेर्नु त, यो अलिअलि अक्षर देख्नु भएको छ नि यसमा, ए ए छ नि, ए अ I ए भन्छौँ हामी, एउटा, एक, आए, 11, गएर, गएरमा ए बिचमा छ, 11मा।
यो सेरोफेरो अन्तर।
जस्तै नि सर एउटा कुरा अघिकै प्रसङ्गसँग जोडेँ मैले, जस्तै अब
हजुर, हामी जे छ बिस्तारै जाँदैछौँ, ठ्याक्कै डेस्टिनेसनमा पुगेपछि क्लियर हुन्छ त्यो कुरा। चित्र वर्णन हेर्नु त, यसमा इङ्ग्लिस पनि छ, the bird is on the branch. तपाईँ त्यहाँ करिकुलममै जे तपाईँले अघिनका कुरालाई यसरी प्रस्तुत गर्ने कि यहाँ कतिपय साथीले त देख्नु, साथीहरूलाई अल्छी लागेको छैन नि, अल्छी लागेको छ। मैले अझ अब अलि अगाडि बढाएँ। यसलाई हेर्नुहोस् त, तिनै कुराहरू छन्। यसमा के पाउनुभयो एकचोटि एकजना साथीले भन्नुहोस् त।
तिनवटै विषयमा
जस्तो लाग्छ। यहाँ यसरी देख्दाखेरि धेरै यहाँ धर्महरूको कुराहरू पनि यहाँ छ भनेपछि सेरोफेरोतिर गयो। यो दृश्य बोध भनेपछि यो दृश्य हेरेर बोध गर्ने कुरा रह्यो। यहाँ पनि दृश्य बोध अङ्ग्रेजीमा हेर्नुहोस् त साथीहरू, चित्र हेरेर उत्तर भन्नुहोस् भनेको छ। यहाँ एउटा के सबै जमिन, अब हेर्नु होला फेरि पाठ्यक्रमका आधारमा एकीकृत र विषयगत विषयवस्तुको यकिन हामी कसरी गर्छौँ। कक्षा 1 हाम्रो सिर्जना, थिम चाहिँ my creation, मेरो सिर्जना भन्ने छ। यहाँ के के छ भनेर हेर्न पर्यो। अब हामीले यस्तो तपाईँले यो करिकुलममा भेट्नुहुन्छ है। करिकुलममा हामीले दुई तिनवटा कुरा गरेका थियौँ। एउटा कुरा चाहिँ ल यहाँ व्यवहार कुशल सिपको कुरा आयो। अब व्यवहार कुशल सिप के के हो त्यो पाँचवटाको नाम एकचोटि साथीहरूले सुनाइदिनुहोस् न, सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यहाँ सिकाइ सक्षमतालाई पनि ख्याल गर्नुपर्छ। विषयगत सक्षमता पनि हुन्छ, तर एउटा सक्षमता हुँदैन साथीहरू। के हुँदैन? पाठगत सक्षमता चाहिँ हुँदैन है। पाठगत सक्षमता हुँदैन, तर विषयगत सक्षमता हुन्छ। तपाईँले करिकुलमभित्रै भेट्नुहुन्छ। विषयगत सक्षमता हेर्नुहोला, अनि कक्षागत सक्षमता हुन्छ त्यो पनि हेर्नुहोला, करिकुलममै छ। अनि तहगत सक्षमता हेर्नुहोला, त्यो पेज नम्बर 5-6 तिरै छ, अगाडि छ। हामीले यो सक्षमता चाहिँ हेर्नुपर्छ। अहिले हामी यहाँ नेपालीको हेरिराखेका छौँ। ध्वनि सचेतीकरण भन्ने रहेछ सिकाइ सक्षमता, यो पाठ्यवस्तुको कविता र चित्र, यो विषय प्रवेश यो भनेको छ। यसको ध्वनि सचेतीकरण सिकाइ सक्षमता एउटा, चित्र वर्णन श्रव्य दृश्य बोध, अनि थोप्लामा रेखा तानेर वर्णन गर्ने र शब्द लेखन लेख्य वर्ण सचेतीकरण, शब्द उच्चारण श्रुतिबोध दृश्यबोध तथा बोध प्रश्नोत्तर। अब यसको व्यवहार कुशल सिप के हो भनेर अघि नै म्यामहरूले भने जस्तै अब यहाँ धेरै छ। प्रयोग सिप भइहाल्यो, रचनात्मक सोच सिप यो भइहाल्यो, सञ्चार सिप, सहकार्य सिप। यो कुनै न कुनै सिप कुनै न कुनै रूपमा प्रतिबिम्बन भएर आउनुपर्छ है। हाम्रो प्लानिङमा पनि आउनुपर्छ, हाम्रो एक्टिभिटिजमा पनि आउनुपर्छ, मूल्याङ्कन गर्दाखेरि पनि त्यो कुरा आउँछ। मूल्याङ्कनको बारेमा त हामी आज केही भन्दैनौँ, भोलि धेरै डिटेलमा त्यसैमा छलफल गर्ने भएको हुनाले मैले के भनेन। शैक्षिक सामग्री शिक्षक निर्देशिका अनुसार क्रिया दिन। अब कक्षा 1 मा सेरोफेरोको 400वटा क्रियाकलाप छ। अब तपाईँ 205 दिन स्कुल लाग्ने भनेको छ, हेर्नुहोस्। अब 400वटा क्रियाकलाप गर्न सम्भव छ भन्नु होला। यो साना साना क्रियाकलाप भनेको हो, एक दिनमा 3-4वटा क्रियाकलाप गर्ने भनेको। फेरि अर्को साथीले पनि त्यसमा जोड्दै जाँदाखेरि त्यो एकीकृत पाठ्यक्रममा जान्नै पर्ने विषयवस्तु भएको हुनाले मैले बिचैमा यो प्रश्न उठाएको हो, छुट लाग्यो भनेर। यो हामीले जनरली थप कक्षा, थप सिकाइ उपलब्धि, अहिले चाहिँ रियल प्लान भनेर सुन्नु भएको छ कि छैन, त्यो रिकभरी एक्सेलरेटेड लर्निङ प्लान भनेर 50वटा पालिकामा भर्खर यो साल तत्कालीन शिक्षा विभागले अप्लाई गरेको थियो। त्यो एउटा चाहिँ कसरी द्रुत गतिमा विद्यार्थीलाई सिकाउन सकिन्छ भन्ने हिसाबले त्यो गरेको लर्निङ प्लान हो। त्यो रियल प्लान प्रयोग भएको देखिन्छ। अब ठ्याक्कै सर म्यामको कुरामा जोड्दै धेरै कुरा सर म्यामहरूले भन्नुभएको ठिक छ, तर केही भिन्न कुरा भन्न खोजेको मैले। अहिले कक्षामा कोही एकदम फास्ट लर्नर, कोही मोडरेट, कोही चाहिँ एकदम स्लो हुन्छ भन्ने कुरा पनि हामीले छलफल गरिसक्यौँ। यो पछिल्लो अहिले नेपालको सन्दर्भमा एकीकृत पाठ्यक्रममा उठेको तर सबै कक्षामा आवश्यक भएको यो अप्रोच हो, मेथोडोलोजी भन्दा नि यो अप्रोच हो, यो उपागम भन्छौँ हामी, उपागम हो। र यसलाई कसरी गर्ने भन्दाखेरि 8-10वटा कुरा। एउटा त सुरुदेखि हामीले त्यो कक्षा प्रारम्भिक चरणमै कुरा गर्दै गर्दाखेरि कक्षा कोठालाई सिकाइ थलो बनाउने, पढाइ थलोबाट रूपान्तरण गरेर सिकाइ थलो बनाउने भन्यो, एउटा त त्यही नै भइहाल्यो। सिकियो भने जान्दछ विद्यार्थीले, हरेक विद्यार्थीले जान्दछन्, सिक्ने तरिका फरक हुन्छ, त्यो विभिन्न तरिकाहरू अप्लाई गरेर जान्ने बनाउने भन्ने कुरा नै यसको प्रमुख एउटा एप्रोच हो है यो चाहिँ। दोस्रो कुरा, विभिन्न विद्यार्थीहरूको विविधतालाई हेरेर साधन, यो मूल्याङ्कनका साधन अघि नै सरले पनि भन्नुभएको छ, मूल्याङ्कनका साधनदेखि कक्षा क्रियाकलापसम्ममा लचकता र विविधता अवलम्बन गर्ने दोस्रो। तेस्रो कुरा टिचिङलाई टेलिङको रूपमा मात्र, चक्र टकको रूपमा मात्र नभएर त्यसलाई चाहिँ क्रियाकलाप केन्द्रित बनाउने। यसलाई अघि नै हामीले यो तिनटै विषयवस्तुमा छलफल गरिसकेका छौँ। योजना निर्माणदेखि लिएर मूल्याङ्कनसम्म जाँदै गर्दाखेरि हामीले नयाँ रणनीति, नयाँ आवश्यकतालाई बोध हुने ढङ्गले चाहिँ नयाँ तरिकाले जानुपर्छ। ती नयाँ तरिकाहरू चाहिँ अब म भन्छु सर म्यामहरू। नम्बर 1, तपाईँहरूले आइइपी भनेको सुन्नु भएको छ? के थाहा छ? थाहा हुने पाखले भन्नु त, सुन्नु नै भएको छैन त नभनौँ, सुन्नु भयो होला, तर कतिको थाहा छ भनेर भन्नु।
छैन।
थाहा छैन सर, थाहा छैन।
फुल फर्म अलिक गाह्रो हुँदो रहेछ सर।
ए हस्, म यहाँ यो अहिले ठ्याक्कै नयाँ नयाँ विश्वको प्र्याक्टिस भएको र नेपालमा भित्रिएको हुनाले हजुरहरूको कुरालाई जोड्दै है, त्यसमा मेरो विमति नराख्दै भनेको सबै कुरा अब कमन तरिकाबाट आए पनि धेरै कुरा आएको छ, तर त्योभन्दा भिन्न अहिले अभ्यासमा रहेको र अहिले नेपाल सरकारले एप्लाई गर्न खोजेको यो एकीकृत पाठ्यक्रमले उपचारात्मक शिक्षण भनेको हुनाले त्यसको नयाँ कुरा भन्न खोजेको हो। आइइपी भनेको इन्डिभिजुअल एजुकेसनल प्लान भनेको, यो भनेको व्यक्तिगत रूपमा जो अलिक कमजोर छ त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने योजनासहित, होइन रिसर्चको कुरा आयो, केस स्टडीसम्म गरेर रिसर्च गरेर आइइपी तयार गर्ने इन्डिभिजुअल एजुकेसनल प्लान, यो व्यक्तिगत रूपमा वैयक्तिक भिन्नतालाई ख्याल गरेर प्लान बनाएर सुधार गर्ने एउटा नीति, एउटा रणनीति आइइपी भन्ने हो। दोस्रो एसक्युसी भनेको पनि सर म्यामहरूले कतिको सुन्नु भएको छ? सन् 2001 देखि एजुकेसनमा सुरु भएको, सन् 2019 देखि, पहिला यो अरू नै चिजमा प्रयोग भएको थियो उद्योगतिर, एजुकेसनमा एप्लाई भएको चाहिँ सन् 2019 चाहिँ हामी अहिले 24मा छौँ, भर्खर भर्खर हो। स्टुडेन्ट क्वालिटी सर्कल, यो कुरालाई पनि अहिले यो एकीकृत पाठ्यक्रमले सहकार्यात्मक बनाएको छ र यो उपचारात्मक शिक्षण अन्तर्गत पर्छ। यो एसक्युसी भनेको सुन्नु होला, स्टुडेन्ट क्वालिटी सर्कल भनेको विद्यार्थीको समूह समूह बनाएर समूह समूहबाटै सिक्न लगाउने, साथी साथीबाट, अहिले यहाँ कुरा आएको थियो पियर लर्निङ भनेर, त्यो पियर लर्निङबाट सिक्ने मेथड हो यो। दोस्रो एसक्युसी। अर्को टिआइपी भन्ने छ। टिआइपी भनेको अहिले तपाईँको शिक्षकको पेसागत विकास 2080 7/12 आएको, त्यो चाहिँ पहिला पनि थियो, एसएसआरपी लागू भएदेखि टिआइपी टिचिङ इम्प्रुभमेन्ट प्लान भनेको चाहिँ कसरी सिकाइलाई सुधार गर्न सकिन्छ भन्ने त्यो टिआइपी अहिले पनि राखेको छ यो पेसागत विकासमा पनि। यो टिआइपीबाट पनि यो सिकाइ सुधार हुनसक्छ, उपचारात्मक शिक्षण हुनसक्छ, यो एउटा रणनीति हो। फेरि हामीले आइइपी भन्यौँ, एसक्युसी भन्यौँ, टिआइपी भन्यौँ। चौथो कुरा फेरि आरआइपी भनेको श्रद्धाञ्जली भनेको होइन है, यो आरआइपी भनेको रिजल्ट इम्प्रुभमेन्ट प्लान भनेको कसरी सिकाइलाई सुधार गर्न सकिन्छ भन्ने कुरा चाहिँ रिजल्ट इम्प्रुभमेन्ट प्लान आरआइपी भन्ने चारवटा कुरा भयो। पाँचौँ कुरा पनि छ प्लस भन्ने, हेर्नु है, प्लस भनेको planning of learning achievement by student भनेको विद्यार्थीहरूले नै म यति यति गर्न सक्छु फर्स्ट टर्ममा, अथवा यो एक महिनामा दुई महिनामा ठुला कक्षा छन् भने टर्मिनल, सानो कक्षा छ भने यो मूल्याङ्कन त टर्मिनल हुँदैन। त्यस कारणले हामीले
सर यो लास्टको भनिदिनु सर।
सर यो प्लसको फेरि भनिदिनु न sir.
planning of achievement by student plus, यो पिएलएएस है, पिएलयुएस होइन है म्याम, यो नयाँ पिएलएएस प्लस हो, प्रोनाउन्सिएसन चाहिँ एउटै हुन्छ यो प्लस। अर्को हामीले के भन्यौँ, आइइपी भन्यौँ, दोस्रो के भन्यौँ, एसक्युसी भन्यौँ, अहिले नयाँ रिसेन्ट ट्रेन्ड हो। अनि त्यस पछाडि टिआइपी भन्यौँ।
सर
हजुर,
एसक्युसीमा स्टुडेन्ट क्वालिटी अनि सीको चाहिँ के होला सर?
प्लस पछि भनिदिनु सर। प्लानिङ।
सर्कल।
एसक्युसी सर्कल।
सर्कल। म आउँछु फेरि यो कसरी के गर्ने भन्ने कुरामा आउँछु, त्यो कुरा चाहिँ चाहिन्छ क्या, त्यही भएर मैले अहिले यहाँ भन्न खोजेको कुरा चाहिँ त्यही हो। र यो प्लसको कुरा आइसकेपछि अर्को कुरा पनि छ, अहिले त क्रोम बुक भन्छन्, web based learning, web based.
Spelling नि भन्नु न सर।
यो क्रोम भने त हाम्रै क्रोम भइगयो नि, CHROME Chrome, BOOK book भइहाल्यो। अब त तपाईँको वर्क बुक मात्र हो र जमाना क्रोम बुकमा वान क्लिक इन्फर्मेसनको समय छ। अब त क्लाउड लर्निङ हो, वेब बेस्ड लर्निङ हो। अहिले हामी पनि वेबबाटै जोडिएका त छौँ नि। यो अब त जाने दुनियाँ जाने यसरी हो। अब हिजोको जस्तो चक एन्ड टक अथवा त्यो मेथडबाट जाने होइन। अब बिस्तारै अब अरू देश त अगाडि बढिसकेको छ, हामी पनि बिस्तारै बढ्दैछौँ। त्यसैले अबको लर्निङ, टिचिङ लर्निङ प्रोसेस भनेको त वेब बेस्डमा हो है, वेब, त्यही त प्रविधि मैत्री वेब बेस्डमा हो।
मैत्री।
अर्को कुरा चाहिँ WCR भन्छौँ हामी, त्यो भनेको शिक्षक र अभिभावक बिचको सम्बन्ध नेपालीमा है। त्यो शिक्षक र अभिभावक बिचको सम्बन्धले पनि होइन, त्यसले पनि सिकाइमा सुधार हुन्छ भन्ने कुरा छ। यो कुरा चाहिँ सिकाइ रणनीति हो। यो कसरी सिकाइ उपलब्धि बढाउने, अघि नैदेखि प्रश्न यो समस्या छ, छन् समस्या, समस्या चाङका चाङ छन्। तर अब 1 र 2 ल्याउनेलाई भोलि हामीले छलफल गर्नु छ, 1 र 2 ल्याउनेलाई 3 ल्याउनै पर्ने भनेको छ। नम्बर दिने होइन है, ल्याउने बनाउने, सक्षमता हासिल गर्ने, दिने भनेको छैन है साथीहरू, अलिक क्लियरली बुझ्नु होला। नम्बर दिने भनेको होइन, नम्बर ल्याउन योग्य बनाउने, त्यो त्यहाँ नम्बरलाई ठुलो मानेको छैन, सिकाइ उपलब्धिलाई मुख्य मानेको छ। त्यस कारणले यो एकीकृत पाठ्यक्रममा कसरी यसको सक्षमता हासिल गर्न सकिन्छ भन्दाखेरि अहिले भनेका यी रिसेन्ट ट्रेन्डहरू हुन्। यो रिसेन्ट ट्रेन्डलाई हामीले एप्लाई गर्नु जरुरी छ। त्यही भएर बिचमा यहाँ सम्झिहालेको हुनाले मैले